यति बेला नेपाली कांग्रेस दुविधामा छ, दोधारमा परेको छ। यति बेला विषय महाधिवेशनको छ। एकाथरी पक्ष गगन पक्षधरहरू भन्नुहुन्छ महाधिवेशन गरेर मात्रै फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामी सहभागी हुने भन्ने कुरा छ। र शेरबहादुर देउवा पक्षधरहरू भने यति बेला फेरि होइन, निर्वाचन सकिएपछि महाधिवेशन गर्ने भन्ने कुराहरूमा दुविधामा परिराख्नु भएको छ। अब विषय कहाँनिर बन्छ भने नयाँ युवा पुस्ताहरू जुन जोस जागर लिएर आउनुभएको छ कांग्रेसभित्र भएर पनि होइन, परिवर्तन र रूपान्तरणका कुराहरू गर्नुपर्छ, हाम्रा केही कुराहरू मिलेका छैनन्, शेरबहादुर देउवाज्यूलाई नै सभापति मानेर निर्वाचनमा गइयो भने चाहिँ फेरि घाटा बिहोर्नुपर्छ कि भन्ने एउटा मानसिकता बोक्नु भएको छ। तर पुराना पुस्ताधरहरू भने के भन्नुहुन्छ भनेर सबैले आकलन गरिसक्नु भएको छ, होइन? अब यहाँ चाहिँ दुई नाउँमा छन् खुट्टाहरू, अब यता हाल्ने कि उता हाल्ने कांग्रेसलाई साह्रै अप्ठ्यारो परिरहेको छ। र पछिल्लो युवा पुस्ताहरू गगन हुनुहुन्छ, त्यसै गरेर विश्वप्रकाशजी हुनुहुन्छ, उहाँहरूका विचारहरू भने केही फरक दृष्टिकोणबाट जानुपर्छ हामी जनताका माझमा भन्ने छ भने पुराना पुस्ताधरहरू भने शेरबहादुर देउवालाई नै हामी सभापति मानेर निर्वाचनमा होमिनुपर्छ भन्ने जस्तो उहाँलाई लागिरहेको छ। तर पछिल्लो समय आम नेपालले नै एउटा रूपान्तरण खोजिरहेको छ, पुस्तान्तरण खोजिरहेको छ, हस्तान्तरण खोजिरहेको छ। जस अर्थ पनि सायद नेपाली कांग्रेसले अब चाल्ने बाटो चाहिँ सोचबुझ गरेर विचार गरेर चाल्नुपर्ने चाहिँ अवश्य पनि देखिन्छ।